हेलो गाइज, welcome and नमस्ते। यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। सेम यही नाम गरेको पेजमा तपाईहरुले मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई केही इच्छा चाहना छ भने मलाई त्यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ र त्यहाँ गएर लाइक गर्न नबिर्सिनुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। र अब ढिलो नगरी कहानीतिर अगाडि बढौँ। आउनुहोस्, कहानीको मजा लिउँ। मुभीको स्टार्ट हुन्छ बुरी बुरी किङडमबाट। यहाँ हामीले देख्न सक्छौँ कि प्रिन्स सुनोगेसी आफ्नो रोयल लाइफ जिरहेका थिए र एक दिन केही व्यक्तिहरू महलमा घुस्नलाई प्रयास गर्छन् र सुनोगेसीलाई किडन्याप गर्छन्। किडन्याप गरेर लैजाँदा लैजाँदै गार्डहरूले देख्छन् र गार्डहरू भने त्यहाँ हेरे हेरे हुन्छन्। अर्कोतिर भने एनाकोन्डा नाम गरेको व्यक्तिलाई देखाइन्छ र त्यहाँ उसको असिस्टेन्ट आएर उसलाई भन्छ कि अब बुरी बुरी किङडममा हामीले कब्जा गर्नलाई सजिलो हुनेछ, जो उनीहरूले चाहन्छन् त्यो निकै सरल तरिकाले हुन्छ। यहाँ सिन सिफ्ट भएर सिन्च्यानको फ्यामिलीलाई देखाउँछ र उनीहरू नास्ता गरिरहेका हुन्छन्। त्यहाँ कोही त थियो जसले सिन्च्यानको फ्यामिलीमाथि नजर लगाइरहेका थिए। सिन्च्यान आफ्नो मम्मीसँग बाजिरहेको हुन्छ र उसको ममले दुवैजनालाई कराउँछन् र रिसाउँछे। जब सिन्च्यान स्कुल गएर घर आउँछ, उसले त्यहाँ आफ्नो मम्मीलाई सुतिरहेको देख्छ र आफ्नो मम्मीको मजाक उडाउन थाल्छ। त्यतिकैमा उसको मम्मीको निन्द्रा खुल्छ र उसलाई गाली गर्न थाल्छन्। साँझ सिन्च्यान र सिन्च्यानको मम्मी बजारबाट घर फर्किँदै हुन्छन् र हामीले देख्न सक्छौँ कि त्यहाँ निकै अजीब पाराको कपडा लगाएका व्यक्तिहरूले लकी ड्र खेल्नलाई सिन्च्यान र सिन्च्यानको मम्मीलाई जबरजस्ती कर गरिरहेको हुन्छ, जहाँ सिन्च्यानको मम्मीले सिन्च्यानलाई रोक्ने प्रयास गर्छिन् तर सिन्च्यान जबरजस्ती गरेर त्यो लकी ड्र जितेरै छाड्छ र उनीहरूलाई बुरी बुरी किङडममा 6 दिन घुम्नको लागि अफर गरिन्छ र सिन्च्यान र सिन्च्यानको मम्मी एकदमै मक्ख पर्छन्। उनीहरूलाई एउटा प्याकेज दिइन्छ र त्यो प्याकेज लिएर उनीहरू घरमा आउँछन्। रातमा जब सिन्च्यानको ड्याडी घर आउँछन्, उनीहरूले सिन्च्यानको ड्याडीलाई यो अफरको बारेमा भन्न थाल्छन् र सिन्च्यानको ड्याड र मम दुवैजना यो ठाउँहरू खोज्न थाल्छन्। हामीले देख्न सक्छौँ कि उनीहरू त्यहाँ जानको लागि निकै एक्साइटेड थिए र यता प्रिन्सको ड्याडीले गार्डहरूलाई प्रिन्सलाई खोज्नलाई पठाउँछन् र पुरै सिक्रेट तरिकाले खोज्नलाई भन्छन्, किनकि राज्यभरि छोरा हराएको कुरा फैलाउन चाहँदैनथे। र यता सिन्च्यान र सिन्च्यानको फ्यामिली एयरपोर्ट पुगेर हेर्छन् कि त्यहाँ कुनै प्लेन नै थिएन। त्यतिकैमा त्यहाँ एउटा स्नेकको लोगो भएको प्लेन आउँछ। जब उनीहरू प्लेनमा बसेर सोध्छन् कि प्लेनमा त कोही पनि छैन, छ त सिर्फ दुईजना कपाल मात्रै। सिन्च्यान र सिन्च्यानको ड्याडी बसिरहँदा एकदमै बोर हुन्छन्, किनकि त्यहाँ कुनै पनि एयर होस्टेस थिएन। प्लेनमा एयर होस्टेसको बदला स्टिभ होस्टेस थियो र एउटा कपाल मात्रै थिए। र जब उनीहरू ल्यान्ड गर्न लागिरहेका हुन्छन् तब उनीहरूले देख्छन् कि त्यो स्टिभ होस्टेस कार्टुनमा बदलिसक्यो र दुईजना व्यक्ति जुन कपाल थिए उनीहरूको नाम नेना र सारी हुन्छ। उनीहरू आफ्नो इन्ट्रो दिन थाल्छन् र उनीहरूले व्हाइट स्नेकको मेम्बर हो भनेर भन्न थाल्छन् र तिनीहरूले सिन्च्यानको फ्यामिलीमाथि गन ताक्न थाल्छन्। तर सिन्च्यानको फ्यामिली केही गरेर त्यहाँबाट प्यारासुट लिएर तल हाम फाल्छन्। त्यो गुन्डाहरूले सिन्च्यानलाई किडन्याप गर्न लागिरहेका थिए, किनकि सिन्च्यानको अनुहार ठ्याक्कै प्रिन्ससँग मिल्न जान्थ्यो। र सिन्च्यानको फ्यामिली अब जसोतसो गरेर बच्छन् र एउटा घना जङ्गलमा गएर ल्यान्ड गर्छन्। र यता त्यो कपाल आफ्नो बस यानि मिस्टर हबुलाई कुरा गरिरहेका हुन्छन् र भन्छन् कि हामीले उनीहरूमाथि ट्रान्समिटर लगाइदिइसक्यौँ, हामीले उनीहरूलाई समात्न केही गाह्रो छैन, हामी निकै चाँडै नै समात्न सक्नेछौँ। मिस्टर अबुले फेरि पनि उनीहरूलाई एउटा मौका दिन्छन्। र यता सिन्च्यानको फ्यामिली खाना र पानी कम भएको कारणले गर्दा डिस्कस गरिरहेका हुन्छन्। सिन्च्यानको ड्याडीले सिन्च्यानको मम्मीलाई ब्लेम लगाउँछ, न उनीहरूले यो गेम खेल्थे, न उनीहरू यहाँ आउँथे, न त यस्तो झन्झटमा पर्थे पनि। र तिनैजना भोकले गर्दा निकै थकिसकेका हुन्छन् र तिनैजना फेरि पनि हिम्मत गरेर जङ्गलतिर अगाडि बढ्छन्। र यता सिन्च्यानको हालत जङ्गलमा हिँड्दा हिँड्दै निकै खराब भइसकेको हुन्छ। त्यतिकैमा सिन्च्यानको हेराइ भने एउटा रुखमा बसिरहेको बाँदरमाथि जान्छ। त्यो बाँदरको हातमा केरा देखेर सिन्च्यान हतार हतार त्यो रुखमा चढ्न थाल्छ। सिन्च्यानले बाँदरको हातबाट केरा खोसेर खान थाल्छ र सिन्च्यानले गेस गर्छ कि त्यो बाँदरको पुच्छर निकै लामो छ। र अब सिन्च्यानले बाँदरलाई आफ्नो साथी बनाएर आफूसँगै आफ्नो फ्यामिली भएको ठाउँमा जान्छ।
र त्यो बाँदरले उनीहरूलाई आफूसँगै लिएर जान्छ एउटा खण्डरमा, जहाँ त्यो बाँदरको अरू पनि साथीहरू हुन्छन् र त्यहाँ निकै बाँदरहरू हुन्छन् जो एकदमै अर्कै अजीब टाइपको देखिन्थे। तर सिन्च्यान भने आफ्नो इन्ट्रो दिँदै रमाइलोसँगले उनीहरूसँग कुरा गरिरहेको हुन्छ। तर सिन्च्यानको ड्याड मम भने धेरै बाँदरहरू देखेको कारणले गर्दाखेरि उनीहरू निकै डराइरहेका हुन्छन् र त्यो बाँदरले उनीहरूलाई धेरै खानाहरू प्रोभाइड गर्छ र एउटा बाँदरले सिन्च्यानलाई एउटा पिकनोज दिन्छ र उनीहरू खाना खाएर त्यहीँ सुत्छन्। र जब उनीहरू बिहान उठ्छन्, उठेर उनीहरूले सबै बाँदरलाई बाई बाई भनेर त्यहाँबाट निस्किन्छन् र उनीहरू एउटा नदी किनारमा पुग्छन्, जहाँ टाइगर, क्रोकोडाइल र एनाकोन्डाको अगाडिबाट बचेर त्यहाँबाट भाग्नलाई सफल हुन्छन्। र उनीहरू रेलवे ट्र्याकमा पुग्छन् र रेलवे ट्र्याकमा एउटा ट्रेन हुन्छ र उनीहरू त्यहाँभित्र छिरेर जिन्दगी खानै नपाएसरी खाना खान थाल्छन्। त्यत्तिकैमा त्यहाँ एउटा केटी आइपुग्छ जसको नाम लुलु हुन्छ। ऊ आफूले आफूलाई बुरी बुरी किङडमको गार्ड भनेर भन्छे र उसले सिन्च्यानलाई प्रिन्स भनेर बोलाउन थाल्छे। त्यतिखेर सिन्च्यानको मम्मीले भने त्यो गार्डलाई भन्छन् कि ऊ प्रिन्स होइन, ऊ त मेरो छोरा हो। त्यतिखेर गार्डले भन्छ कि होइन, यो त बुरी बुरी किङडमको वंश हो। जब त्यो गार्डले सिन्च्यानको हरकत देखेर थाहा पाउँछ कि यो प्रिन्स होइन भनेर, र अब उसले उनीहरू सबैलाई भन्छ कि प्रिन्सको किडन्याप व्हाइट स्नेक मेम्बरले गरेको हो र उनीहरू तिनीहरू नै हुन् जो तिमीहरूको पछाडि परेका छन्। अर्कोतिर भने त्यही स्नेक मेम्बरको गार्डहरू उनीहरूको पछि परेका छन् र त्यही ट्रेनमा आइपुग्छन्, जहाँ उनीहरू तिनीहरूसँग फाइट गर्न थाल्छन् र त्यतिकैमा त्यहाँ हबु पनि आइपुग्छ। हब र त्यो केटी बीच दह्रो फाइट हुन थाल्छ। हबुले लुलुलाई हराइदिन्छ र हबुले भन्छ कि अब उसले सिन्च्यानलाई लिएर जानेछ। त्यतिखेर सिन्च्यानको ड्याडीले उनीहरूलाई रोक्ने कोसिस गर्छ तर उसले केही गर्न सक्दैन, सधैँको जस्तै हल्ला गरेर रुन थाल्छ। र अब हबुले सिन्च्यानलाई आफूसँगै लिएर जान्छ र यता फेरि सिन्च्यानको ड्याडी र सिन्च्यानको मम्मी झगडा गर्न थाल्छन्। तर केही समयपछि उनीहरू दुवैजना एकअर्कालाई सरी भन्न थाल्छन् र लुलुलाई होस आइसकेपछि ऊ हबुसँग एकदमै रिसाउँछे र उनीहरूको ट्रान्समिटर पनि फुटाइदिन्छे, किनकि त्यही ट्रान्समिटरको कारणले गर्दाखेरि उनीहरू त्यहाँसम्म आइपुगेका थिए। र अब सिन्च्यान र प्रिन्सलाई बचाउने प्लान बनाउँछे र यता सिन्च्यानलाई व्हाइट स्नेक एनाकोन्डाको अगाडि लिएर गइन्छ, जहाँ सिन्च्यान त्योसँग डराइ त रहेको थियो तर हाँसी पनि रहेको थियो। र अब सिन्च्यानलाई त्यहाँ प्रिन्स भएकै जेलमा सँगै राखिन्छ। जब सिन्च्यानले प्रिन्सलाई देख्छ, उनीहरू दुवैजना एकअर्कालाई देखेर एकदमै छक्क पर्छन् र सिन्च्यान र प्रिन्स दुवैजना निकै चाँडै नै साथी बन्छन्। तब प्रिन्सले भन्छ कि उसलाई र सिन्च्यानलाई किन यहाँ बन्द गरिएको छ, किनकि उनीहरू दुवैजनाको अनुहार सेम छ। जब दुवैजनाको अनुहार एउटै हुन्छ तब बुरी बुरी किङडमको दुवैजना राजा हुन्छन्। यदि उनीहरू सक्सेस भयो भने उनीहरूले निकै ठुलो प्रब्लम क्रिएट गरिदिन्छन्। खजाना भएको ठाउँसम्म पुग्नको लागि उनीहरूले हामी दुईलाई त्यो की होलमा हाल्नुपर्ने हुन्छ, तब मात्रै उनीहरू त्यहाँसम्म पुग्न सक्छन्। अब प्रिन्स आफ्नो प्यारेन्ट्सलाई सम्झेर रुन थाल्छ। यो देखेर सिन्च्यानले आफ्नो ममको एक्टिङ गरेर प्रिन्सलाई हँसाउन थाल्छ। र अर्को दिन एनाकोन्डा र हबु प्रिन्स र सिन्च्यानलाई लिएर महलको इन्ट्री गेटसम्म पुग्छन् र आफ्ना केटाहरूलाई सिन्च्यान र प्रिन्सलाई त्यो की होलमा हाल्नको लागि अर्डर दिन्छ। ढोका खुल्छ र एनाकोन्डा र हबपु आफ्नो साथीहरूसँग मिलेर प्रिन्ससँग र सिन्च्यानलाई लिएर महलभित्र छिर्छन्। र यता बाटोमा पुरै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ट्र्याकहरू राखिएको थियो। अन्तिममा उनीहरू त्यहाँ खजाना भएको ठाउँसम्म पुग्छन्, जसलाई लिनको लागि हजार हात्ती पनि कम थिए। यो देखेर एनाकोन्डा निकै खुसी हुन्छ। जुन खजानाको उनीहरूलाई तलास थियो त्यो खजाना अझै पनि पाइरहेको थिएन र त्यो खजाना पायो भने उनीहरू संसारको सबैभन्दा शक्तिशाली हुन्छन्। त्यसको लागि उनीहरूले 100वटा भर्याङहरू चढ्नुपर्ने हुन्छ। त्यतिखेर प्रिन्सले भन्छ कि त्यो खजाना एनाकोन्डाले पायो भने पुरै प्यालेस नै उसले आफ्नो हातमा उठाउन सक्छ, कि ऊ निकै पावरफुल हुन्छ। र यो सुनेर त्यो दुईजना कपाललाई पनि अनौठो लाग्छ। जसोतसो गरेर उनीहरू सबै त्यहाँ पुग्छन् र एनाकोन्डाले त्यहाँ एउटा चिराग भेट्छ र त्यो चिरागबाट निकै ठुलो विशाल बुरी बुरी जिन निस्किन्छ र त्यसको लागि खुसी पार्नको लागि एनाकोन्डाले डान्स पनि गर्छ। बुरी बुरी जिनले उसको इच्छा सोध्छ। एनाकोन्डाले केही भन्छ तर जिनले केही कुरै बुझ्दैन। त्यतिकैमा सिन्च्यानले केही बोलिदिन्छ र जिन त्यहाँबाट जान्छ। एनाकोन्डा एकदमै रिसाउँछ तर त्यतिकैमा उसको मम ड्याड र लुलु त्यहाँ आइपुग्छ। जिनले एउटा मात्रै इच्छा पुरा गर्थ्यो र सिन्च्यानले उसको आफ्नो फेभरेट रिपोर्टरलाई अटोग्राफ लिन पठाइदिन्छ, जस कारणले गर्दा एनाकोन्डा निकै रिसाउँछ र त्यो कपाललाई उनीहरूलाई मार्नलाई भनेर अर्डर दिन्छ, तर उनीहरू मान्दैनन्, उनीहरूले त्यस्तो काम गर्दैनन्। र एनाकोन्डाले हबलाई बोलाउँछ। हबको हातमा एउटा अर्को चिराग हुन्छ। हबुलाई पहिला नै थाहा थियो कि यहाँ दुईटा चिराग छ भनेर र ऊ एक्लै गएर त्यो चिराग बाहिर निकाल्छ र डान्स गर्न थाल्छ र त्यसबाट अर्को पनि जिन निस्किन्छ जो पहिलेको जिनभन्दा निकै विशाल ठुलो थियो। जिनले उसलाई केही इच्छा माग्नलाई भन्छ। हबुले केही विस माग्नुभन्दा अगाडि नै सबैजना त्यहाँ आएर आफआफ्नो विस माग्न थाल्छन् र जिनले त्यहाँ एनाकोन्डाको विस पुरा गर्छ र उसको बडीभित्र छिर्छ। र अब एनाकोन्डाले आफ्नो पावर चेक गर्न थाल्छ किनकि उसले ऊ सबैभन्दा पावरफुल हुने विस मागेको हुन्छ। लुलुले उसलाई सुट गर्छ तर एनाकोन्डाले त्यो बुलेट हातमै समाइदिन्छ। ऊ उठ्छ र अब हब र लुलुको बीचमा फाइट हुन्छ र लुलुले त्यहाँ शर्त राख्छ, लुलुले जित्यो भने सबैलाई यहाँबाट जान दिने। दुईजना बीच गजबको फाइट सुरु हुन्छ। लुलुले निकै सरल तरिकाले हबुलाई अट्याक गरिरहेको हुन्छ र अब हबु भने आफ्नो रियल रूप देखाएर फाइट गर्नलाई थाल्छ। र यता अब एनाकोन्डाले मागेको विस पनि पुरा हुन लागिरहेको हुन्छ र ऊ एउटा निकै ठुलो स्नेकमा परिणत हुन्छ। त्यतिकैमा पहिलाको जिन पनि त्यहाँ आइपुग्छ जो अटोग्राफ लिन गएको थियो र अब दुईवटा जिन बीच घमासान फाइट सुरु हुन्छ। त्यतिकैमा प्रिन्सले एउटा पिगनोज दिन्छ र सिन्च्यानले पनि अर्को एउटा पिगनोज दिन्छ जुन सिन्च्यानसँग हुन्छ। सिन्च्यानलाई त्यो पिगनोज बाँदरले दिएको थियो र प्रिन्सले त्यो पिगनोजलाई होलमा हाल्नलाई भन्छ, त्यसपछि मात्रै यो सबै ठिक हुन्छ भनेर भन्छ। प्रिन्स र सिन्च्यानले त्यो नोज त्यो होलमा राखिदिन्छ र त्यो टाउको हल्लिन थाल्छ। त्यसपछि हबु र एनाकोन्डाको साइडमा गएर त्यो टावर ढल्छ र त्यो बुरी बुरी जिन पनि जान्छ र सिन्च्यानले आफ्नो फेभरेट रिपोर्टरको अटोग्राफ पनि पाउँछ र एनाकोन्डा पनि त्यही चिरागभित्र जान्छ किनकि उसले विषय त्यस्तै मागेको थियो र त्यहाँ पानी आउन थाल्छ। त्यतिकैमा लुलु एउटा डकबोट बनिहाल्छ जसमा सबैजना बसेर सेफली बाहिर आउँछन् र अब प्रिन्सले सबैलाई प्यालेसमा डिनरको लागि इन्भाइट गर्छ र फेरि हामीले देख्न सक्छौँ कि सिन्च्यानको ड्याड र मम्मी फेरि झगडा गर्न थाल्छन् र यत्तिकैमा यो मुभीको यही एन्डिङ हुन्छ। हजुरहरूलाई आजको मुभी एक्सप्लेन कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र साथै फेसबुक पेजमा पनि कुरा गर्नलाई सक्नुहुन्छ। तपाईहरुलाई कुन कस्तो के एक्सप्लेनेसन चाहिरहेको छ हामीलाई फेसबुक पेजमा भन्न सक्नुहुनेछ। र आजको लागि यति नै। हस्त नमस्ते, धन्यवाद, फेरि भेटौँला।